यसको जुन यो गानो छ, यो गानोको चाहिँ भयङ्कर औषधीय गुण छ। यसले यसरी जरा पकाइन्छ हेर्नुहोस् है भुइँमा। त यसको चाहिँ भयङ्कर औषधीय गुण चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन गुजरगानो छ अथवा तामार्के छ, यो जुन छ, यो चाहिँ विशेष गरेर जो डायबिटिजको पेसेन्ट छ, डायबिटिजको पेसेन्टको लागि यो एकदमै लाभकारी मानिन्छ। यो डायबिटिजको पेसेन्टको लागि जसको एकदमै डायबिटिज ठिक हुँदैन, जाति हुँदैन है, डायबिटिज एकदमै बढिरहन्छ, मधुमेहको रोग बढिरहन्छ, शरीरमा चिनीको मात्रा बढिरहन्छ भने त्यति बेला चाहिँ यो जुन डल्लो छ यसलाई तपाईँहरूले टक्कै त्यो आधी काटेर टक्क निकालेर चाहिँ तपाईँहरूले मजाले धोएर त्यसलाई सानसानो टुक्रा, यत्रो यत्रो टुक्रा, सानसानो टुक्रा बनाउनुहोस्। र सानसानो टुक्रा बनाएपछि चाहिँ त्यसलाई तपाईँहरूले सुकाउनुहोस्। तपाईँले यसलाई घाममा सुकाउनुहोस् र घाममा सुकाएपछि त्यहाँको त्यो सानसानो जुन टुक्रा छ त्यो तपाईँहरूले सधैँ डेली खाली पेटमा तपाईँहरूले खानुहोस्। र खाली पेटमा खाँदाखेरि चाहिँ यसले चाहिँ यसको टुक्राले चाहिँ चिनीको मात्रा, हाम्रो शरीरको जुन चिनीको मात्रा छ त्यसलाई एकदमै कम गर्ने गर्दछ र कम गर्ने गर्दछ, कम त्यस जसको कारणले गर्दा जसको ज्यादाभन्दा ज्यादा जसले मधुमेहको रोग छ उनीहरूलाई यसले धेरैभन्दा धेरै फाइदा गर्नु छ। तर एउटा सतर्क पनि बस्नुपर्ने चाहिँ के छ भन्दाखेरि यसको यति साह्रो तागत छ, यसमा यति साह्रो पावर छ कि यसले निल बनाउनु पनि सक्छ सुगरलाई, तपाईँहरूको सुगरलाई निल बनाउनु पनि सक्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ यसको खाँदाको मात्रा चाहिँ तपाईँहरूले जान्नु एकदमै जरुरी छ। अब यसले ठिक हुन्छ भन्दामै तपाईँहरूले एकैचोटि कतिजनाले हामीलाई यो कमेन्टहरू पनि गरिरहेको हुन्छ है, यसले सुगरलाई निल बनाएको पनि भनेर। र त्यति बेला चाहिँ तपाईँहरूले एकदमै सानो टुक्रा, सानो एउटा टुक्रा मात्रै तपाईँहरूले दिनमा खाली पेटमा तपाईँहरूले खानुपर्छ अनि सुगर पनि नपाइरहनुपर्छ र टाइम टाइममा तपाईँहरूले सुगर पनि नपाइरहनुपर्छ। र तपाईँहरूले बेसी मात्रामा खायो भने चाहिँ यसले सुगरलाई निल पनि बनाउँछ। अब निल हुनु भनेको पनि कुनै सुगरै नहुनु भनेको पनि त्यो पनि एकदमै खतरा हो। र यस्तो गुण छ यो तामार्केमा, त तपाईँले यसको सेवन गर्नुभयो भने, यसलाई लिनुभयो भने धेरै राम्रो हुन्छ। साथै यसले तपाईँहरूलाई ग्यास, जसलाई ग्यास हुन्छ है, ग्यासको समस्या छ, त्यो ग्यास पटक्क ठिक हुँदैन, त त्यो ग्यासमा पनि यसले भयङ्कर काम गर्ने गर्छ। यसले त्यसको चमत्कार छ त्यो ग्यासमा पनि। यसलाई पनि सेम त्यही तपाईँको टुक्रा बनाएर तपाईँहरूले खाली पेटमा त्यसरी नै जुन प्रकारले तपाईँहरूले सुगरको पेसेन्टले खानुहुन्छ त्यस्तै प्रकारले तपाईँहरूले खाली पेटमा पनि तपाईँहरूले खानुभयो भने दिनमा एउटा सानो टुक्रा खानुभयो भने यसले तपाईँहरूको ग्यासलाई पनि कहाँ कता हो कता पुऱ्याइन्छ। ग्यास एकदमै राम्रो हुन्छ, एकदमै निको हुन्छ ग्यास पनि। र यस्तो पावर छ यसको शक्ति, यसको शक्ति यस्तो छ, यसलाई हामी कुखुरालाई पनि हामी दिने गर्छौँ यो है, र यसमै पानी दिने पनि गर्छौँ। र अन्त अर्को कुरो र त्यो हामी कुखुरालाई पनि दिने गर्छौँ है। र यो प्रकारले तपाईँहरूले सेवन गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यो गुजरगानो अथवा तामार्केको अरू पनि थुप्रै गुण छ, यसले अरू पनि थुप्रै रोगहरू जाति पार्छ। त्यहाँ हामी तपाईँहरूलाई आउने भविष्यमा फेरि पनि अरू भिडियोहरूमा हामी बताउने नै छौँ। अहिलेलाई चाहिँ बिदा लिँदछौँ। विशेष मधुमेह रोगी अनि ग्यासको पेसेन्टहरूले तपाईँले आजदेखि यो जुन गुजरगानो छ खाना सुरु गर्नुहोस् तपाईँहरू।